विवेक, मलाई चाहिँ कस्तो लाग्छ भने भगवान्ले सबैजनालाई कम्प्लिट बनाएर पठाएको छ क्या, होइन? मेरो आत्मा त फुल छ नि त, हाफ छैन नि त। म आफैमा म फुल छु भन्ने कुरा जब मैले रियलाइज गर्छु नि, तब त्यसपछि मलाई तिम्रो प्रतिक्रियाको आवश्यकता पर्दैन क्या। पछि मैले कुनै पनि कुराको मैले यदि माग्न चाहेँ भने चाहिँ त्यो मेरो लागि एउटा रेफरेन्स मात्रै हुन्छ। म कम्प्लिट हुनको लागि कुनै एउटा इँटा चाहिँ नि हुँदैन। किन गाह्रो भयो बुझ्नलाई?
होइन, धन्यवाद।
मेरो सिनियरहरूले मलाई पनिसमेन्ट दिएको थियो क्या, भर्खर जाने बित्तिकै ऱ्यागिङ गर्दाखेरि। अनि ए ल यसलाई चाहिँ टिचर्स डेमा गाउन लगाउने भनेर चाहिँ नर्भस हुन्छ होला यो भनेर त्यो गीत आएर सुने सुने सुने, यति गाह्रो है गाउन त, कस्तो गाह्रो।
कुन चाहिँ गीत थियो? वो कागज की कस्ती थियो कि?
हम भी शराबी तुम भी शराबी, छलके गुलाबी छलके गुलाबी। यस्तो हाई नोटबाट सुरु गरेको छु कि मैले। मेरो म्युजिक टिचर हुनुहुन्थ्यो, त्यसले यसको स्वर क्र्याक हुन्छ भनेर कुरेर बस्नु भएको थियो, यसको क्र्याक नहोस् क्र्याक नहोस् भनेर। म स्कुलमा म एकदम खतरा पढ्ने पनि होइन, झुर पढ्ने पनि होइन। त्यसपछि म एभरेज थिएँ, म टप 5, कहिलेकाहीँ 4 त्यस्तो त्यस्तो पनि आउँथेँ, कहिले टप 10 होइन थियौँ।
उल्टोबाट टप 5मा जहिले पनि हुन्थेँ म। तिमी चाहिँ टप 5लाई एभरेज भन्छ यार।
होइन होला, होइन होला, गफ दिन्छ।
हो, साँच्ची हो। एनिवेज हो।
पाण्डव सुनुवार दाइले फोन इन प्रोग्राम चलाउनु भएको थियो नि, त्यतिखेर म एसएलसी दिन लाथेँ। अनि त्यतिखेर चाहिँ अनि कति बेर पढ्नुहुन्छ त तपाईँ बहिनी भनेर भन्दाखेरि मैले 7-8 घन्टा पढ्छु भनेको थिएँ कि म एसएलसी दिने बेला भएको थियो। अनि ए प्रिया त 7-8 घन्टा पढ्छ अरे, सबैले सुने कि त्यो प्रोग्राम। जस्ट इमेजिन, त्यो एउटा रेडियोको एउटा प्रोग्राम मेरो क्लासको 80% स्टुडेन्टले सुने रहेछ क्या होइन।
रेडियोको पावर।
स्कुलभरि हल्ला कि म त त्यस्तो पढ्छु भनेर, अब बोर्डमा ल्याउँछ एसएलसीमा प्रियाले त भन्थेँ। जो मान्छे एकदमै राम्रो एक्टिङ गर्न सक्छ उसलाई नै खलनायकको रोल दिया हुन्छ नि त डिरेक्टरले होइन। अनि हामीलाई पनि हामी त्यसरी नै एकदमै क्षमतावान भएको भएर नै हामीलाई नायक, खलनायक, नायिका, खलनायिका जस्तो सुकै ए सिचुएसन रोल गराइ भनेर दिएको हो क्या। हामी बन्नु पनि पर्छ कहिलेकाहीँ।
ए ठिक छ। उसो भए यो कुराकानीबाट चाहिँ मेरो डाइरेक्टरलाई फाइदै भयो। उसले मलाई सम्झाइरहेको थियो तिमी खलनायकको गर भनेर, म अलिकति आनाकानी गरिरहेको थिएँ होइन। मलाई फेरि डाइरेक्टरले पनि भनेको थियो होइन तिमी राम्रो गर्छौ नि त्यही भएर भनेर होइन। न म कहाँ त्यस्तो हुन्छ, म राम्रो गर्छु भने मलाई नायक देऊ नि त भनेको थिएँ कि मैले होइन। हुन्छ प्रिया गर्ने भएँ एउटा।